तपाईलाई दृश्य देखाइरहेको छौँ अमरगढी किल्लाको। तपाईँका दृश्य हामी अमरगढी किल्लाको पुरै दृश्य देखाउनेछु। अहिले हामी अमरगढीको बाहिरी पट्टिको दृश्य देखाइरहेका छौँ। जो पर्खालै पर्खालले बनाएको छ, तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ। यो भित्र जाने बाटो रहेको छ भने हामी बाहिरपट्टिको यो पर्खालै पर्खालको दृश्य देखाउनेछौँ। जो नेपाली सेनाले बस्ने गर्थे, तर अहिले नेपाली सेना रहेको छैन। यो बाहिरी दृश्य पर्खालै पर्खालको दृश्य देखाइरहेका छौँ। यसरी बनेको छ पर्खाल। तपाईँ यो दृश्यलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। पुरै पर्खालै पर्खालले बनाएको छ। यो डडेलधुरा जिल्ला अवस्थित बागबजारको माथिल्लो डाँडामा रहेको छ। तपाईँ दृश्य देखाइरहेको छौँ, जहाँ सुरक्षाकर्मीहरूले बाहिर हेर्ने ठाउँ बनाएको छ। दृश्य तपाईँलाई देखाइरहेका छौँ। पुरै पर्खालै पर्खाल, चारैतिर पर्खालै पर्खालले छेकेको छ। यो भित्र बस्ने घरहरू पनि रहेका छन्, जुन सुरक्षा लागि यो निर्माण गरेको थियो। राजाका अमरसिंह राजाको पालामा बनेको थियो। त्यसैले अमर किल्ला रहेको। चारैतिर तपाईँले दृश्य देखाइरहेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। पुरै चारैतिर पर्खाले पर्खालले छेकेको छ, जसले अमरगढी किल्ला हेर्न पाएको छैन भने हामीले यस च्यानलबाट तपाईँलाई दृश्य देखाइरहेका छौँ। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। चारैतिरको दृश्य देखाइरहेका छौँ। पुरै पर्खालै पर्खालले छेकेको छ अनि चारैतिर राउन्डिङ बाटो पनि रहेको छ। हामीले त्यही बाटोमा भएर यो दृश्य खिचिरहेका छौँ। दृश्य यदि तपाईँले अवलोकन गरेर केही थाहा पाइसक्नु भएको होला। हामीले यो बाहिरको दृश्य देखाएका छौँ। अब भित्रतिर गइरहेका छौँ। माथिल्लो भित्रबाट दृश्य देखाउनेछौँ।
एउटा म फोटोलाई आउने हो कि
हुन्छ, अब यसभित्रको दृश्य देखाइरहेका छौँ। हामी चारैतिर पर्खालै पर्खालले छेकेको दृश्यको भित्र देखिरहेका छौँ। यो गुफा पनि देखाउन चाहन्छु।
पहिला लडाइँ
दृश्य देखिरहेको छौँ। तपाईँले यो चारैतिरको दृश्य देखाइरहेका छौँ।
राजाहरू बस्ने।
भित्रपट्टिको दृश्य हो यो। यो सुरक्षाका लागि तैनात गरिने ठाउँ, जहाँ यहाँ भवन रहेको छ, घर रहेका छन्, बिचमा रुख पनि रहेको छ। तपाईँले यो भित्रपट्टिको दृश्य हो। अहिले भित्रको घर भत्काएको अवस्था छ, बिचमा रुख रहेको छ। दृश्य देख्न सक्नुहुन्छ। यो भित्रबाट बाहिर निस्किने बाटो हो। यो राम्रोसँग दृश्य हेर्न सक्नुहुन्छ अमरगढी किल्लाको।
यहाँबाट बाहिर निस्किने बाटो यो रहेको छ।